अति नै दामी। सही हो केटा हो, सही हो। तिनवटा तिनवटा झर्ना हेऱ्यो, दामी। यस्तो चिप्लो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। यहाँबाट चिप्लेर गयो भने त फेरि सिधै साथीहरू दुर्काला। यस्तो भिरमा छ फेरि। यस्तो डेन्जर, आमामा। ओइ, केटाहरू चाहिँ त्यहाँ माथि छ झोलुङ्गे पुलमा। ल, सिङ्दी गाउँ बलिराखेको, ट्याक्क पानी लिएको कुलोमा आइपुगेछौँ।
आजको आसलामा चाहिँ साथीहरू।
धेरै धेरै बधाई छ है। ल, आजको हाम्रो दुला। Congratulations! Everyone, hello, नमस्ते, welcome back to my YouTube channel. This is Little Gurung. सबैजना सन्चै आरामै होला भनी यहाँहरूलाई हाम्रो सिङ्दी गाउँको एकदमै बब्बाल, एकदमै सुन्दर झरना स्यालछाँगाबाट चाहिँ न्यानो स्वागत गर्दछु। बिहान खाना खाएर यसो टाइम पास गर्न हामी देव सोल्टी, खिम भाइ, भुवन भाइ, दिवास भाइ, हामी पाँचजना भएर चाहिँ यसो तोगो खोला आइसकेछौँ। तोगो खोलाबाट बल्छी जाल हान्ने क्रममा चाहिँ अहिले यो स्यालछाँगामा आइपुगिसकेछौँ है त साथीहरू। ल, इन्जोय गर्नु होला स्यालछाँगा। कस्तो दामी देखिरहेछ, तल भइहाल्यो, माथि। है त हाम्रो चाहिँ यहाँनिर हल्का खोलामा टाइम पास। अहिले चाहिँ यहाँ बल्छी जाल हान्दैछ हामी चाहिँ। अहिले ट्याक्क स्यालछाँगा आइपुग्यो गाइज। पहिला हामी आएकै झरनामा। सोल्टीले चाहिँ यहाँ जाल हान्दैछ, बुवाले यहाँ बल्छी हान्दैछ। अब कतिको माछा पर्छ, let's see. हेरौँ है, हेरौँ। स्याप लाएर। दिवास मछली हन्टिङ। यो या, कस्तो बबाल है। स्यालछाँगा। कस्तो दामी भइरहेको छ साथीहरू। पहिला हामी लास्ट इयर आएको ठाउँ अति नै दामी। यसपालि पनि फाइनली हामी स्यालछाँगा आइपुगिसकेका छौँ। अति नै बबाल रमाइलो भइरहेछ। हामी चाहिँ यत्तिकै घर बस्न झ्याउ लाएर यता हल्का एक्सप्लोर गर्दै, अहिले गर्दा गर्दै स्यालछाँगा आइपुगिसक्यो। ये पुरा बडी देखाउँदै भुवन। ब्युटिफुल स्यालछाँगा झरना। निबिलाई त है। ए, भुवन चाहिँ यहाँ स्विमिङ हानिहाल्यो स्यालछाँगामा। तारा बाप्पेले हिँड्नु आम्लो के नमुगो हो। कालो छ, कस्तो डर लाग्दो। हामी तिनजना खेलेको त्यहाँ माथि। टुके त यता उहाँले निहुको छ न। कतिको चिसो हो? ठिकै। यहाँ स्विमिङ हान्दैछ है साथीहरू। सही हो। कडा, कडा, कडा। आफन कुन राया त मलगे मु। कतिले थोरा त बे। पहिला बेला बाजेहरूले यहाँ जाल खेल्ने बेलामा सुँगुरको बच्चा भेटेको रे साथीहरू, त्यो माथि तालमा, स्यालछाँगामा। त्यही भन्नुभएको थियो। पहिला हामी आएर आमाहरूलाई सुनाउँदाखेरि त्यही भन्नुभएको थियो, किन खेलेको, त्यहाँ खेल्नु हुँदैन भन्नुभएको थियो। यस्तो डेन्जर देखेको छ साथीहरू, कालो है। आम्बो। राम्रै हो, सही हो, कडा।
भुवन चाहिँ माथि पुगेछ है साथीहरू। ओ, पुरा पोज पोज दिँदैछ फोटो खिच्नलाई। ल है, कडा कडा।
अगाडि हेर, अगाडि हेर, अगाडि।
कडा देखेछ यार। ढुङ्गा उचालेर बोक त बाहुबली हुन्छ। है। ल, पौड्ने गयो क्या फेरि? पौडे नि गयो, पौडे नि गयो, बापरे। खै मुङ्ग्या? कालो भएछ होला हौ। यहाँबाटै कस्तो डेन्जर कालो देखेछ यार। ओ my God. ए पौडु छ्याले दाइ। खतरा देखेछ। ए, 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 रे, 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 रे। सही हो केटा हो, सही हो। बबाल देखेछ, बबाल। दुईजना पोज पोज दिँदैछ।
One, two, three.
सही हो, सही हो।
One, two, three.
कस्तो दामी फ्रेस। दामी भयो होला।
भिडियो, भिडियो।
त्यो त सफा देखेको के पानीभित्र। दामी फ्रेस भयो होला है।
फ्रेस भयो माथि खेल्थ्यो, तर रिस्क चाहिँ लिनुहुन्न यस्तो खोला नाला भन्ने चिजमा।
सही हो। हो नि।
नत्र वहाँ खेलिदिन्थेँ मैले माथि, तर रिस्क लिनुहुन्न।
सही हो, सही हो। कडा, कडा। एक बाहुबली गरिदेऊ नि त। ढुङ्गा उचालेर आऊ। सही रहेछ यार। यति नै दामी बब्बाल छ। फोटो भिडियोहरू गरियो। अब चाहिँ फेरि यहाँबाट निस्किनु पर्ने हुन्छ। भुवन भाइ चाहिँ मजाले खेल्यो, हामी चाहिँ खेलेन। यसपालि चाहिँ निकै नै जाडो छ, चिसो। पोहोर साल चाहिँ खेलेको थियौँ, आज चाहिँ खेलिनौँ। यहाँबाट निस्कन्छौँ। बाई सेलछाँगा, सी you, फेरि अर्को वर्ष भेटौँला। सोल्टी एकजना हानेछ, हामी चाहिँ पछाडि पछाडि हिँड्नेहरू है त गाइस। रमाइलो, डह्रो, मजा आइरहेछ। ल है, ल है। अस्ति नै हामी माछा समातेको ठाउँ आइपुग्यो साथीहरू, यहाँ समात्यो, त्यसपछि हामी माथि गएका थियौँ, यहाँ आइपुग्यो। यहाँबाट हामी चाहिँ वहाँ तल सेलछाँगा हुँदै माथि माथि चढ्दै आएको। सेलछाँगाबाट चाहिँ चढ्न मिल्दैन, यता वनपाखै हिँडेर फेरि खोला खोलै माथि माथि जाने। उहाँ तलैसम्म भोग्दै यत्रो अग्लो भइसकेछ। माछा नि एउटा मरेछ रे।
अस्ति बिचरा मर्न नसकेको उहाँ मरेर बसेछ अहिले एउटा।
त्यही त। उहाँ उत्ता न टों परेछ। अलि देख्दैन होला, तल छ। तलै घटिसकेको थियो नि आसिनो पानी त। मार्यो, मार्यो। आज यसैमा नानु वाले छ बा। नरो। नानु वाले अब र्याले आज जाल पऱ्यो। मिठो जाल हान्दैछ हाम्रो सोल्टीले यहाँ तौवा खोलामा।
परेछ है माछा।
परेछ, परेछ।
मसिनो, मसिनो परेछ, ठुलो नपरे नि।
त्यत्तिको परेपछि त भइहाल्यो नि। ए, आज ठिक त। ए, झन्डै, झन्डै उफ्रेका। यो भर्न लाग्छ है साथीहरू, हाम्रो पिन्जिरी।
सही हो, सही हो। कस्तो दामी ठाउँमा आइपुग्यो यार। तर बाटो चाहिँ फेरि अप्ठ्यारो छ साथीहरू, यहाँबाट यसरी जानुपर्ने हुन्छ। एकदमै निकै गाह्रो छ यो बाटो चाहिँ, अलिअलि देखाउन पनि मिल्दैन, बाटो हिँड्नुपर्छ, भित्ता समात्नु पर्ने हुन्छ, त्यही भएर भ्लग चाहिँ बनाउन मिल्दैन। कस्तो दामी देखेको यार। ओइ ए बाबा
धेरै दामी बाटो। अब यहाँको बाटो देखाइदिँदा हामी कस्तो बाटो हिँड्छ अब।
ल, पुरा एडभेन्चर भइरहेछ हाम्रो। अस्ति नै यही बाटै गएको, आज नि यही बाटै जाँदैछौँ।
यहाँ बोडी खेलेको थियो। यो उता तानेर झार्नु मन
है, कति समाते थियो र माछा? माछा कति समाते थियो र?
माछा समात्ने थियो नि, पौडी खेलेको थिएँ कि म यहाँ
है बर्खाको बेला
कुनोतिर तानिदिएको त्यहाँदेखि चलाएर माछा पऱ्यो।
है।
अब माछा
पर्यो पर्यो।
अब हामी यो बाटो
अब कुन बाटो पौडे हामी जाने? आमा ऊ त्यो भित्ता चढ्नु पर्छ है साथीहरू, हामी चाहिँ यस्तो डेन्जर छ, यहाँबाट माथि माथि चढ्नुपर्छ पुरै यो बाटोहरू। ल अब यहाँ जाँदैछौँ है त। मोजा लगाउनु पर्छ, किन भन्दाखेरि चिप्लो हुन्छ नि त खोला, त्यही भएर सबले मोजा लगाएर यसरी जानुपर्ने हुन्छ। यहाँ चढ्ने हो है त गाइस, यसरी चढ्नुपर्छ है गाइस। ओ सोल्टी चढिसक्यो, यहाँ गाइजहरू चढ्न लाग्दैछ। आमा चिप्ल्यो भने त फेरि डाइरेक्ट तालमा हो साथी, यहाँ सररै।
यो
ए
गाउँमा असला माछा किन केजीको त्यत्रो महँगो भन्नु कारण डेन्जर छ डेन्जर यस्तो गाह्रो गाह्रो बाटोमा हिँडेर
यहाँ बाटो।
अँ
मछुवाराहरूलाई समात्नु धेरै गाह्रो छ, त्यही भएर माछा महँगो।
ल के भयो रे भुवन?
यो यस्तो यस्तो बाटो गाह्रो गाह्रो बाटो हिँडेर माछा समात्नुपर्छ, त्यही भएर 1400 1500 केजीको माछाको किलो नै त्यही भएर यस कारण त्यही होला।
त्यही त, त्यही नि आज सस्तै हो है, यस्तो एडभेन्चर बाटो हिँड्नुपर्छ।
यो त अझै सस्तो हो नि धेरै।
उहाँ ऊ कहाँ हो कहाँ हो है। अब म पनि चढ्नु पर्ने हुन्छ है त गाइस। ल अब चाहिँ भ्लग बनाइन्न होला, यस्तो बाटो चढ्नु पर्ने हुन्छ। गाइजहरू माथि पुग्यो, यस्तो डेन्जर।
यस्तो यस्तो बाटोमा आउनुपर्छ। अब यहाँबाट एकचोटि चिप्ल्यो भने सिधा त्यो तालमा खस्छ।
बाटो हेर्नुहोस् यस्तो खतरा,
चिप्ल्यो भने एकैचोटि ऊ त्यो तालमा पुग्छ। अब यहाँ माथिको बाटो हेर्नु है,
बाटै नभएको ठाउँमा
यस्तो एडभेन्चर यहाँ ओरिजिनल यहाँ हुक अड्काएर बनाएको छ बाटो, चट्ट लगाएर हुकमा अड्केछ। अब यस्तरी माथि माथि जाने। ल हाम्रो दाइलाई हेर्नु होला। अब
कडा।
यस्तो गाह्रो बाटोमा छ।
माछा भन्ने कुरो यस्तो अप्ठ्यारो ठाउँमा हुन्छ है साथीहरू, बाटै नहुने ठाउँमा।
मान्छे माछा माछा भनेर त्यतिकै माछा ल्याइदेऊ यस्तो यस्तो चाहिँ भन्नुहुन्न, यस्तो गाह्रो बाटोमा आउनुपर्छ।
त्यही त हो नि, गाह्रो छ।
यहाँ चिप्ल्यो भने एकैचोटि ऊ त्यो तालमा खस्छ पोखरीमा। कति गहिरो छ यहाँ, ऊ कालो देखेको त्यो कुनामा गाह्रो छ धेरै।
है गाइस।
यहाँ यस्तो रुखको चरा चरा समाति हिँड्नु पऱ्यो, पलाएर पनि हिँड्नु पऱ्यो।
ए बापरे, पुरै यस्तो ओडारमा छ, गाह्रो छ गाह्रो है, यस्तो डरलाग्दो ठाउँमा यी। र यस्तो छ साथीहरू, यी अबुई डरलाग्दो। जाउँ अब त म राखेँ क्यामेरा राखेँ अनि माथि जान्छु है त। यहाँ अलि अप्ठ्यारो छ बाटो, भित्ता समाउनु पर्ने हुन्छ। यहाँ यसरी चढ्दैछौँ माथि, ऊ माथिबाट तान्दै ऊ माथि झर्ना आइपुग्न लाग्यो है। ल है ल है, ताना तानै तानो, बाटो अप्ठ्यारो छ। ल अब मेरो पालो, कडा कडा। ओ माथि झर्ना नि आइसक्यो। यहाँ आइपुग्यो है साथीहरू, अस्ति समातेको ठाउँमा। ए यो खोला चाहिँ यता थियो, हामीले यता बनाएर यहाँ समातेको थियौँ। खासै त्यति धेरै त समातिँदैन, अलिअलि समातेको थियो। रमाइलो भएको थियो झर्ना। वाउ बबाल। पकाएर खाएको ठाउँ, यी यहीँ पकाएर खाएको थियौँ हामीले। 2 वर्ष भयो लगातार यहाँ आएको होइन भाइ?
यो वर्षमा दुईचोटि है। यहाँ त यस्तो राम्रो आएको नेचुरल।
त्यही त नि, नेचुरल झरना।
भ्यू सिन्धी गाउँको।
हो नि, अति नै दामी।
यस्तो गाह्रो गरेर समात्छ माछा है दाइ है।
हो नि।
भुवनले भने जस्तो रेट त पर्नै पऱ्यो नि, होइन दाइ?
पर्यो नि, पर्यो।
हाम्रो गाउँतिर त्यस्तो बम हान्ने, अर्को के अरे करेन्ट लगाउने, अनि अर्को के अरे दाइ?
करेन्ट लगाउने, सिमेन्ट हाल्ने।
सिमेन्ट हाल्ने हो, त्यस्तो पोइजनहरू हाल्दैन हाम्रो, एकदम अर्ग्यानिक तरिकाले।
हो।
जाल हान्ने अनि दुनो थुनेर मार्ने।
सही हो। पुरा दुःख गरेर समात्छौँ हामीले चाहिँ।
दुःख गर्छ है।
हो नि। ल, कहाँसम्म पुगिन्छ हामी आज?
कहाँसम्म पुगिन्छ भन्नु न?
ए, माथि तोको खोला झोलुङ्गे पुलसम्म पुग्छौँ है साथीहरू हामी।
माथि पुल्सम्म।
ओके। ल, ठिक छ। जाउँ होला, जाउँ। ओ, स्विमिङ खेल्ने ठाउँ। फेरि हामी आइपुग्यौँ नेक्स्ट झरना। उहाँ माथिबाट चाहिँ साथीहरू, यस्तो डेन्जर। आमामामामामा। ए, यहाँ छ, फेरि उहाँ माथिबाट नि यता यो साइडबाट छ है साथीहरू। देख्नुभएको चाहिँ भएन। जिगज्याग झरना छ। झरनाको नाम चाहिँ थाहा भएन। यस्तो राम्रो हेर्नुहोस्, वाउ, यस्तो दामी। हामी चाहिँ यो बाटो जान्छौँ, यता माथि माथि जाने हो। एक सोला झरना आइपुग्यो, फेरि तेस्रो झरना। सोल्टी चाहिँ त्यहाँ मुनि हान्दैछ। यस्तो डेन्जर ठाउँमा, आमामा। यति गहिरो छ होला क्या यहाँको ताल, पुरै कालो देखेछ। उहाँ माथि। ए साथी, यस्तो डेन्जर झरना, आमामा। है, कडा। अझ फेरि माथिबाट आउँदैछ। ल, बाफरे, कडा, यस्तो खोँचमा। यस्तो छ फेरि। कहाँ आइपुग्यो? आम्बो, कस्तो दामी दामी झरना है। बबाल। कस्तो बबाल, बबाल। त्यहाँको झरनाको बाछिटा यहीँसम्म आइपुगेछ साथीहरू। चिसो भयो। यहाँ एउटा भयो, यहाँ मुनि भयो, फेरि तल सेलखाँगा, तिनवटा तिनवटा झरना हेऱ्यो, दामी र दामी। नाइस। यो झरना चाहिँ यसरी आएको छ, फेरि यसरी आएको छ कि, कस्तो डेन्जर। पुरै हेर्न सक्नुहुन्छ है, तल चाहिँ यस्तो छ। हामी चाहिँ यो बाटो भएर जाने हो, फेरि माथि माथि चढेर जाने हो। चिप्लो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। त्यो चाहिँ पुरा त्यता जाल हान्दै। हो। सही, सही। अब है, यो बाटो जाने हो गाइस हामी चाहिँ। आमामा। माथि यस्तो भिड छ फेरि। ल, हामी चाहिँ अब यहाँबाट निस्कन्छौँ। बाई बाई। गाइस, बाटो चाहिँ यस्तो छ है। यस्तो ढुङ्गा माथि यस्तो चिप्लो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। यहाँबाट चिप्लेर गयो भने त फेरि सिधै अघि मैले देखाएको, तलबाट देखाएको झरना छ यहाँ, यहाँ पुगिन्छ। बिस्तारै हिँड्नुपर्छ। पौडी पारी चाहिँ भिरमौरी छ। हेरे यहाँनिर कतिको देख्नुभयो त है। हामी चाहिँ आँखाले चाहिँ देखेछ, क्यामेराले चाहिँ देख्न पनि सक्नुहुन्छ अलिअलि। हेरे है। खतरा। हामी चाहिँ पुरा यस्तो बाटो हिँडिरहेको, खोलै खोला हुँदै, जङ्गलको बाटो हुँदै। यिनीहरू साथीहरू चाहिँ वा माथि पुगिसकेको छ साथीहरू। हेरे। अबुई। ल जाउँ होला, अब धेरै नखिचौँ, मोबाइलहरू राखौँ, क्यामेराहरू राखौँ, बाटो रिस्की छ, रिस्क नलिउँ है त।
प्राकृतिक सुन्दरतासँग खेलवाड गर्नु हुँदैन।
हो, हो, सही हो। कसरी आएछ रे भुवन?
त्यहाँ दुलोबाट, त्यो ढुङ्गा मुनिबाट दुलोबाट आएर यस्तरी त्यहाँ निस्केको, त्यहाँबाट फेरि यताको भित्तामा खनेर यता आएर यहाँ झर्ना बनेको रहेछ।
त्यही त नि, आमामा।
यो सबै प्राकृतिक, अब आफै भएको, मान्छेले बनाएको होइन, प्राकृतिक भएको अब आफै।
प्राकृतिक सुन्दरता है साथीहरू, हेर्नुहोस्।
प्राकृतिक सुन्दरता भनेको
वाउ। एकदम हो। बाटो चाहिँ यस्तो है।
एडभेन्चर बाटो है गाइस, आज चाहिँ यस्तो डेन्जर डेन्जर बाटो हिँड्यौँ। अति नै सुन्दर सुन्दर झरनाहरू पनि हेऱ्यो। यो चाहिँ तेस्रोवाला झरना है साथीहरू। यस्तो अब यता पारी चाहिँ भिरमौरी देख्न सक्नुहुन्छ है साथीहरू, उहाँ परमा छ, अत्त परी। सही हो। खतरा। ए, भुवानले काफल टिपेछ है साथीहरू, दुर्का होला। यस्तो भिरमा छ फेरि। आमामा। यहाँ चाहिँ अघि जुन लास्टवाला झरना थिए हो रे त्यहाँ, यो है साथीहरू। यो हुँदै यसरी यसरी गएको थियो है, एसवाला यहाँबाट जाँदो रहेछ। यस्तो डेन्जर, आमामामा। ओ my God. यहाँ माथि चाहिँ यत्रो ठुलो ढुङ्गा रहेछ, पुरै भिर। यहाँ छ केटाहरू चाहिँ। दुर्का होला। कति वर्षपछि चाहिँ यो चाख्दैछु। भित्र चाहिँ फेरि दाना दाना गेडा हुन्छ, ओरेन्ज कलरको। यस्तो डेन्जर, आमामा। फेरि यो झर्ना लास्टमा देखेको वाला झर्नाको टुप्पो चाहिँ यो है साथीहरू। भुवन चाहिँ यहाँ काफल टिप्दैछ, म खाँदैछ, केटाहरू नि उता खाँदैछ। खाँदैछ केटाहरू। जुगा नि फाल्दैछ, काफल नि खाँदैछ। काफल चाहिँ यस्तो भिर भिरमा छ क्या, यता पनि टन्नै छ, उता पारि नि टन्नै छ, तर लास्ट भिरमा है साथीहरू, पुरै काफलै काफलको रुख छ। धचाइमा फ्रिसीमै। बापरे।
दुर्गा फला।
दुर्गा फला दरो।
यसको भ्यालु बुझ्नुपर्छ कि है। यस्तो ठाउँमा पनि रहेछ अब।
यस्तो भिरमा आमामा।
है, म त यहाँ त्यहाँ जान पनि सकेन। दाइहरू गएर है।
गाह्रो।
गाह्रो।
यस्तो डेन्जर छ नि। खाऊ, खाऊ। उहाँ टुप्पो भिरमा छ है साथीहरू, वारिपारि यस्तो रुखै रुख छ, तर यस्तो भिरमा है भुवन। कडा।
कसले टिप्न सक्छ जस्तो। आएर फालेपछि फेरि घाममा बस्यो भने रातो रातो भएर बदाम जस्तो देख्छ।
त नि।
फेरि बजारमा यही ल्याएर बेच्यो नि थाहा पाउँदैन, पोखरेलीले, पोखरातिर, सहरतिर बस्नेले त फेरि।
सिङदिली बदाम भनेर बेचिदिने।
सिङदिली बदाम भनेर बजारमा ल्याएर बेचिदिने, थाहा पाउँदैन, बेचेर भाग्यो भने कहाँ पुग्यो पुग्यो मान्छे।
त्यही त, पक्का बदाम जस्तो देख्दो रहेछ यसको गेडा।
यसको भ्यालु बुझ्नु पर्यो है गाइस।
पर्यो, पर्यो।
काफलको भ्यालु।
ल हेर्न, हामी कति हाइटमा आएर यस्तो फलहरू खाँदैछौँ, यस्तो मजा आइरहेछ। बाटो नि पुरा एडभेन्चर छ, तर फल पनि फेरि मिठो मिठो पाउँछ नि त।
हाम्रो सिङ्दी गाउँको सबै युवाहरूले बुझ्नु पर्यो। हामीले हेर्दाखेरि सबैको फ्रिजतिर यस्तो गाउँदेखि यस्तो के अरे दुःख गरेर पठाइदिरहेको हुन्छ है। फ्रिजतिर यतिकै कुहिएर जान्छ।
अब गाउँमा बस्नेहरू पोखरा गएर बस्छ, अब हामी पोखरा बस्नेहरू गाउँठाउँ आउन मन लाग्छ हामीलाई, के गर्नु? यस्तो यस्तो खानु पर्यो।
पर्यो।
टु गुड।
एकदम।
यस्तो नखाने।
दामी।
यस्तो खाएर भरे यहाँ हिँडेर गुल्ठ्यो भने के गर्ने?
गुल्टिन्न। ल, हामी चाहिँ यहाँ यस्तो डेन्जर तालमा आइपुग्यो गाइस। यहाँ ठ्याक्क तोगो खोलाको झोलुङ्गे पुल छ माथि चाहिँ, यहाँनिर यता वारिपारि गर्नको लागि। अहिले चाहिँ हामी यहाँ तल छौँ है त। यस्तो डेन्जर, आमामामा। ओइ, केटाहरू चाहिँ त्यहाँ माथि छ झोलुङ्गे पुलमा। ल, ल, आयो, आयो। आऊ! यहाँ चाहिँ कति गहिरो छ भने हामीले पत्तै लाउन सक्दैन। यति कालो गहिरो छ, आमामा भुइँ, हेर्दै कति डर लाग्दो। त्यही त नि। थैत। हेर्दै डर लाग्छ यार। भुइँ। यस्तो डर लाग्दो। भुइँ। यहाँ त फोटो भिडियो खिच्नु नै कस्तो सिरिङ सिरिङ डर लाग्यो कि। जाउँ होला अब त है भुवन? ल जाउँ। ऊ उता यहाँ माथि।
धेरै बस्नु
हो। ल, हामी चाहिँ यहाँ अन्तिम स्पटमा आएर हल्का जलपान खाजाभुजा खाँदैछौँ है त गाइस। स्याट लाएर। ल, खाउँ। अहिले ठ्याक्क हाम्रो यो लौका जलविद्युत आयोजनाको त्यो हाम्रो अहिले हाइड्रो चाहिँ वहाँ तल गाउँमा बलिराखेको, सिङ्गी गाउँ बलिराखेको, ट्याक्क पानी लिएको कुलोमा आइपुगेछौँ। यो भित्तामा हो कुलो, यहाँ माथिबाट यसरी लगेको छ। अब यहाँबाट हामी फर्किन्छौँ। पहिला यो कुलो पानी, यो जलविद्युतको लागि कुलो खन्ने बेलामा म नि एकचोटि आएको थियो। त्यो कुलो देखेर बल्ल याद आएको। कुन कति वर्ष हो खोइ पनि त्यो चाहिँ अलिकति याद भएन। तर यता हामी चाहिँ नि श्रमदान गर्न आएको थियौँ कि त्यति बेला, पुरा गाउँलेहरू मिलेर सबैजना आएको थियो। म नि एकचोटि आएको थियौँ त्यति बेला है त। जलपान हुँदैछ यहाँ केटाहरूको च्याट्ट लाएर है त, च्यारारा लाएर। सेप सोल्टी चाहिँ माथिसम्म पुग्छ भनेर जानुभएको छ, हामी चाहिँ यहाँ बसिराख भनेर बस्दैछौँ। हल्का जलपान हुँदैछ है त गाइस। तामस राना त फारा भियो त तिनीहरू नै।
कस्ता चाहिँदा भइसक्यो, यो तिनीहरूले ङिनी फारा हाइको
सोल्टी नि फर्किनु भयो। हाम्रो माछा चाहिँ यहाँभित्र छ, पिन्जिरीभित्र छ। अहिले घरमै गएर देखाउनु छ है साथीहरू। यहाँ चाहिँ अहिले देखाउनु मिले छैन, सानो छ। ढेँडोसँग खाने माछा है भाइ, कडा। यहाँभित्र हाम्रो पिन्जिरीमा छ है, पिन्जिरीमा।
दाइ, चार्ज भयो तपाईँको?
अहिले देखेको छैन। ल है साथीहरू, यही हो हाम्रो गाउँलेले बाल्ने जलविद्युत, यही हो। यहाँबाट यसरी कुलो बनाएर लगेका छौँ हाम्रो लौगा जलविद्युत। यसरी लगेको छ है गाइस। हामीले पनि एक पहिला श्रमदान गर्न आएको यो कुलो बनाउने बेलामा। अहिले चाहिँ गाउँघर झिलिमिली बलिरहेको छ। अब यही कुलो कुलो हुँदै हामी झर्नेछौँ गाउँतिर, होइन त? ल है त, हामी चाहिँ यो लौगा जलविद्युतको माथि टुप्पोमा छौँ है त। ल, चाहिँ हामी यहाँबाट कुलो कुलो हुँदै निस्किन लागेको है त साथीहरू। ल।
आजको असला माछा है साथीहरू, च्याट्ट लगाएर पिन्जिरेभरि थियो, च्याट्ट लगाएर अब ढेँडो बाटी घर आइपुगिसक्यौँ हामी चाहिँ है। ए, पे पनि परेछ।
अश्विनको खेलाउने।
किन अश्विन? ल है त, है, अब सुरु भयो हाम्रो आजको पानी। चेरेप्पा। मिठो हिँड्यो, मजा आयो। मेन हन्टर हाम्रो सोल्टी हो। दुईजनालाई धेरै दुःख दिएछ है सोल्टी र मायालाई हामीले यार। आएदेखि त यहीँ खाएको खाइछ। बाबा आमाले कति खान गएको त्यहाँ भन्छ। दुःख दियो भने। त्यही भनेरै यसरी खाँदैछौँ। धेरै धेरै धन्यवाद। खाउँ। फ्राई होला।
ठिक्क भयो त फ्राई।
असला माछा फ्राई है साथीहरू, तोको खोलाको। खाएको खाइ ल, सोल्टीको घरमा। ल है त, माछा ढेँडो सुरु। है त गाइस, सबैसँग खाएँ है, साझ्याउ ल। ल एभ्रिवान, चियर्स। चियर्स। नाराइ बडो। पुरा अर्ग्यानिक आगोमा पकाएको मिठो दामी भयो।
फाइनली घर आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ आजको भ्लग एकदमै एकदमै रमाइलो थियो, रमाइलो भयो। कता कता डर पनि लाग्यो होइन, बाटोहरू यस्तो डेन्जर एडभेन्चरस थियो, बाटै नभएको ठाउँमा। आमामामा, फेरि खस्यो भने त पुरा छाँगा होइन, तल झरनामा झर्थ्यो, तालमा। यस्तो यस्तो डेन्जर डेन्जर। भ्यू पनि अति नै दामी थियो, प्राकृतिक सुन्दरता पनि अति नै अति नै बब्बाल थियो। दुई तिन चारवटै छाँगाहरू देख्यो कि हामीले होइन। अनि एकदमै रमाइलो भयो, रमाइलो खाइयो पिइयो। भर्खरै देव सोल्टी कहाँ गएर फेरि मिठो माछा ढिँडो खाइयो। अनि यति नै, खोला भ्लग एक्सप्लोर अति नै अति नै बब्बाल है साथीहरू। यदि तपाईँहरू नि आउनु घुम्नु मन छ भने आउनु होला। यति राम्रो राम्रो सुन्दर प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो सिङ्दी गाउँ, मिठो मिठो झरनाहरू देख्नुहुनेछ। बाटोहरू चाहिँ अलिक गाह्रो अप्ठ्यारो थियो, खासै फोटो भिडियोहरू चाहिँ धेरै खिच्न पनि पाइनँ, किन भन्दा बाटोहरू गाह्रो थियो नि त। अनि के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो देव सोल्टी मायालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। आएदेखि बिचरा खाएको खाइ उसै घरमा कति माछा खाए। यति भन्दै आज छुट्टी।
विवाह घरमा आयो, यस्तो छ पानी परेर। ए मामा, ए म, हेलो म। यो मामा, हेलो, हेलो मामा। हेलो सोल्टी। हेलो, हेलो। ल। हेलो निकेश। ल, बधाई छ। धेरै धेरै बधाई छ है। ल, आजको हाम्रो दुलाहा राजा निकेश गुरुङ। हामी चाहिँ भर्खरै आएको। काम व्यस्तताले यस्तो छ है त। ल, ल, गाइस, आइपुग्यो। हेलो माया। ल, यहाँ मामा बाबाहरू चाहिँ खाइसक्नु भएछ। म, आमा, ओ म। Hello guys. Hello. Hello, hello. Busy व्यस्त। ममता। हेलो, नमस्ते। हेलो। ए पादे। खाए भा? ल, ल। हेलो, सोल्टी, नमस्ते। नमस्ते, नमस्ते। Hello, hello, hello. Hello. के हो? बिजी छ क्या हो? ल, ल। हेलो दिदी। हेलो गाइज। आरामै हुनुहुन्छ? के होला प्याउ है त? कि बेला गजबले कुञ्जो दियो त रे। भेनासाइले हल्का रमाइलो। ल, ऊ कारबाही छानलाई मु। ओ कारबाही मे। ल, नमस्ते सबैसँग। बिजी हो सोल्टी? हाई कौशल। हेलो। हेलो मामा। मामाको बिहा। के हुँदैछ आज घरमा?
सबै ठिकठाक छ।
ल, ठिक छ, ठिक छ। हाम्रो कौशल। ल। ओ भाउजू, ल बधाई छ है, धेरै धेरै। हवस्। आरामै हुनुहुन्छ होला के अरे? हाम्रो निकेशको आमा, आज दुलाहा राजाको आमा। ल। ल, ल, जाउँ अब भित्र जाउँ है त। आमा। हेलो, हेलो। यामै त हो। हाम्रो लिमन। ल, भित्र जाउँ त। मन्ता चर्मै दे। क्या आखै त हो। हेलो, मन्ता। पुरा बिजी व्यस्त छ घरभित्र। ल, हेलो दाइ, बाबा, दाइ, आमा, भाउजू। हेलो भाउजू, दाइ। सोल्टी। बाहिर चाहिँ पानी परेछ साथीहरू, आज निकै पानी परेछ हिजैबाट। अघि दिउँसो चाहिँ एकछिन बसेको थियो, अहिले फेरि पानी परेछ। यस्तै चाहिँ गाउँघरको विवाह चाहिँ हाम्रो यहाँ बङ्कर डेली ग्रुपद्वारा चाहिँ सानो मायाको चिनो, हल्का विवाह सेलिब्रेसनसँगै बधाई दिनेवाला छु है त साथीहरू सबै सबै। बङ्कर ग्रुप अनि हाम्रो ल सेलिब्रेसनको लागि रेडी हो गाइस? ल, ओके। ल, बङ्कर ग्रुप अनि यहाँ हाम्रो डेली ग्रुप सबै मिलेर सानो सेलिब्रेसन हुँदैछ फर दुला राजा, सबै साथीभाइ भएर। ल है त सबैजना, पानी परेर बिजोग छ आज। कहाँले जाल त जुन है।
ल, एकैछिन हामीले सानो ब्रेक लियौँ। सबैजनाले सुनिदिनु होला। सर्वप्रथम त सबैलाई नमस्कार। आज 2083 साल 1 महिना 15 गतेको दिन हाम्रो एकदमै मिलनसार साथी र मित्रता एकदमै समर्थक हाम्रो चाहिँ जो निकेश गुरुङ हुनुहुन्छ, उहाँको आज शुभ विवाहको यो उपलक्ष्यमा हामी श्री बङ्कर एफसी र श्री डेडली एफसीद्वारा सानो सम्मान कार्यक्रम राखेका छौँ। यसलाई सहर्ष स्वीकारिदिनु होला र सबैजना सामु चाहिँ यो कुरा हामी थोरै प्रस्फुटन गर्न चाहन्छौँ। र सानो सम्मानमा हाम्रो यसै श्री बङ्कर एफसी तथा यसै सिङ्गो श्री सत्यसेवा युवा क्लबका अध्यक्ष श्री देवबहादुर गुरुङज्यूको तर्फबाट, उहाँबाट मालाले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै गरी
ताली! हार्दिक बधाई छ निकेश गुरुङ।
यसै गरी खादाले सम्मान गरिदिनु हुन यसै श्री बङ्कर एफसीका सक्रिय सदस्य तथा हाम्रो सिनियर सल्लाहकारज्यू हुनुहुन्छ आदरणीय हर्क गुरुङज्यूलाई खादाले सम्मान गरिदिनु हुन। यसै गरी डेडली फुटबल क्लबको तर्फबाट डेडलीको प्रतिनिधित्व श्री भुलाल गुरुङज्यूलाई खादाले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अब भने सिङ्गो डेडली फुटबल क्लब र श्री बङ्कर एफसीद्वाराबाट चाहिँ सोल्टीलाई धेरै धेरै बधाई र आगामी दिनहरूमा एकदमै सुखद होस् भन्ने शुभकामनाका साथ हामी सेलिब्रेसन मनाऔँ।
कङ्ग्रेचुलेसन। ल, बधाई छ है, बधाई छ। खानुपर्छ, खानुपर्छ। चिन्न नसक्ने आइछौ फेसना। यति रे। के साझो? सेलिब्रेसन चाहिँ खतरै भयो भान्से काका, ल सही हो। ढिलो हुनुभयो नि त मामा, आउनुहोस्। पानी परेछ, बिजोग छ साथीहरू, तर पानी पऱ्यो नि रमाइलो। ढिलो आउनुभयो नि त मामा। हेलो गाइज, ल है त, इन्जोय। ल है त, मजाले खानु के अरे हो। ल है त, इन्जोय।
रेडी। ल, डाँडा घरे साइलाको एउटा गीत जाओस् फेरि।
ल, ल। कालो चस्मा।
कालो।
लेकाली हे चोयाको ढोको, सानो माया हे लगाउने धोको, बैसैमा ए मर्छु पो क्यारे।
ल त गाइज, चियर्स, चियर्स। ल भुवन, गरे होइन। चियर्स। ल दुलहा राजा, चियर्स है त। नखाने हुन्छ के अरे? Everyone, cheers. Cheers, cheers, cheers.
निम्बु पानी है त, निम्बु।
हस्, हुन्छ। ल, यसरी रमाइलो गर्दैछौँ हामी चाहिँ। जलपान हुँदैछ। तातो तातो खसीको मासु भुटन के हो अब, होइन? र यी यसरी खाँदैछौँ है साथीहरू हामी चाहिँ बिहा भोज। ल।
ए, कारबाही मिफिलै।
मिउ खाए। पैसा घुमे।
बनाने बहुत चला त दिदी। बनाने बहुत चला त बिजन। के दे हमु।
फेरि हामी आज चाहिँ शुभ विवाहमा है, हाम्रै प्यारो साथी निकेश गुरुङ र रेश्मा गुरुङको शुभ विवाह थियो। प्रिय साथी निकेश गुरुङ र रेश्मा गुरुङलाई शुभ विवाहको हार्दिक हार्दिक बधाई, शुभकामना। यो वाला भ्लग चाहिँ मिक्स थियो होइन, हिजो खोला गएको साथी निकेश गुरुङ र रेश्माको चाहिँ विवाह थियो, त्यही भ्लगहरू दुईटा भ्लग चाहिँ मिक्स म्याक्स भयो। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद। म चाहिँ अहिले बाहिर खिम भाइको घर बाहिरबाट पुरा कुहिरो लगाइरहेको छ साथीहरू। यी घरमा चाहिँ पुरै कुहिरो लाछ, यस्तो छ है। अहिले ठ्याक्क 11:30 बजेको टाइम हो यो चाहिँ। Bye bye, good night.